सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सधैँझैँ आज पनि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी जवान लिखित परीक्षालाई सहयोग पुग्ने खालको भिडियो लिएर आउने क्रममा आज चाहिँ नेपाली सेनाको सैन्य लिखित परीक्षालाई मध्यनजर गर्दै नेपाली सेनाको सैन्य लिखित परीक्षामा आउने प्रश्नको समाधान गर्ने प्रस्तुति लिएर म उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म तपाईहरूले हेरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। यो भन्दा अगाडिको भिडियोलाई हेरेर गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि पनि गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। नेपाली सेनाको सैन्य लिखित परीक्षा लोक सेवा आयोगले लिने गर्दछ। आजको भिडियोले नेपाली सेनाको सैन्य लिखित परीक्षा बाहेक सशस्त्र प्रहरी, नेपाल प्रहरी र विशेष गरी हाजिरी जवाब प्रतियोगितामा पनि हामी विजयी हुनका लागि आजको भिडियोले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। अब हामी ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। भाइ बहिनीहरू, आजको तपाईहरूको लागि नेपाली सेनाको सैन्य लिखित परीक्षामा आउने वस्तुगत प्रश्नको उत्तर समाधान गर्नका लागि नमुना प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। प्रश्न नम्बर 1, गोहीको लागि प्रसिद्ध नदी कुन हो? A Bhotekoshi, B Dudhkoshi, C Sunkoshi, D Tamakoshi. हाजिरी जवाब प्रतियोगितामा आबद्ध हुने भाइ बहिनीहरूको लागि पनि यो प्रश्न एकदमै महत्त्वपूर्ण हुनेछ र यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो? Option A Langtang, option B Pachal, option C Khumbu, option D Varun. तपाईँले यो प्रश्नको कुन चाहिँ सही उत्तर जस्तो लाग्छ? हो, अवश्य पनि यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी खुम्बु। त्यस्तै गरी प्रश्न नम्बर 3, सबैभन्दा धेरै महानगरपालिका रहेको प्रदेश कुन हो? Option A Koshi Pradesh, option B Madhesh Pradesh, option C Bagmati Pradesh, option D Gandaki Pradesh. एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो प्रश्नको पनि सही उत्तर रहेको छ अप्सन नम्बर सी बागमती प्रदेशमा तीनवटा महानगरपालिका भरतपुर, ललितपुर र काठमाडौँ महानगरपालिका रहेको छ। तीनवटा सबैभन्दा धेरै महानगरपालिका रहेको प्रदेश चाहिँ बागमती प्रदेश हो। अब हामी प्रश्न नम्बर 4 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 4, तलका मध्ये सार्क सदस्य देश कुन होइन? Option A Nepal, option B Bharat, option C चीन, अप्सन डी श्रीलङ्का। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी चीन। चीन चाहिँ सार्क राष्ट्रको सदस्य देश होइन। पाँचौं प्रश्न, नेपालमा कतिवटा उपमहानगरपालिका छन्? अप्सन ए 11वटा, अप्सन बी 12वटा, अप्सन सी 13वटा, अप्सन डी 14वटा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए 11वटा। छैटौं प्रश्न, 2082 सालको प्रतिनिधि सभाको चुनाव कहिले भएको थियो? अप्सन ए 2072 साल माघ 21 गते, अप्सन बी 2082 साल फागुन 21 गते, त्यस्तै गरी अप्सन सी 2082 साल चैत 21 गते, अप्सन डी 2082 साल पुस 21 गते। अवश्य भर्खरै चुनाव सकिएको छ, तपाईहरुलाई अवश्य स्मरण छँदैछ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी 2082 साल फागुन 21 गते। भाइ बहिनीहरू, भिडियो कस्तो लागिरहेको छ? अवश्य तपाईहरुको नेपाली सेना परीक्षालाई मध्यनजर गर्दै वस्तुगत प्रश्न 50वटा आउने गर्दछ। उक्त 50वटा वस्तुगत प्रश्नको एक नम्बरवटा 50वटा नै प्रश्न परीक्षामा आउने गर्दछ र प्रत्येक प्रश्न एक नम्बरको हुने हुँदा उक्त प्रश्नको 4वटा विकल्पहरू हुने गर्दछन् र 4वटा विकल्पमध्ये हामीले सही विकल्प छानेर हाम्रो उत्तर पुस्तिकामा लेख्न सकेमा हामीले राम्रो अङ्क प्राप्त गरेर नेपाली सेना बन्न सक्दछौँ। र यो प्रश्नहरूले यदि तपाईहरू नेपाली सेना मात्र नभएर नेपाल प्रहरी, सशस्त्र प्रहरी जवानको लागि पनि तयारी हुनुहुन्छ भने, तयार गर्दै हुनुहुन्छ भने एकदमै यो प्रश्नको समाधान गर्न सकेमा तपाईहरूको लिखित परीक्षा सहयोग पुग्नेछ। त्यस्तै गरी तपाईहरू जुनसुकै हाजिरी जवाफ प्रतियोगितामा सहभागी हुनुहुन्छ भने आजको प्रस्तुतिले तपाईहरू हाजिरी जवाफ प्रतियोगितामा विजयी बन्नको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने आशा लिएको छु। यो भन्दा अगाडि जसले भिडियोलाई हेर्नु भएको थियो र गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको थियो त्यसको लागि धन्यवाद व्यक्त गर्दछु। अझै पनि तपाईहरू नयाँ हुनुहुन्छ, गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु अनुरोध गर्दछु र यस्तै भिडियो तपाईलाई आवश्यकता छ भने नोटिफिकेसन बेललाई दबाएर मैले यस गाउँ शिक्षा युट्युब च्यानलमा अपलोड गर्ने भिडियोहरू सूचनाको रूपमा तपाईको मोबाइलमा नोटिफिकेसनको रूपमा प्राप्त गर्नका लागि नोटिफिकेसन बेललाई दबाइदिन पनि अनुरोध गर्दै अब ढिलो नगरिकन आजको प्रश्नतर्फ हामी अगाडि बढौँ। आजको प्रश्न नम्बर 7 रहेको छ। प्रश्न नम्बर 7, प्रधान सेनापतिको दर्जानी चिन्ह फुली कसले लगाइदिन्छ? अप्सन ए रक्षा मन्त्रीले, अप्सन बी प्रधानमन्त्रीले, अप्सन सी राष्ट्रपतिले, अप्सन डी जानेवाला प्रधान सेनापतिले। यो प्रश्नको उत्तर तपाईहरूले कमेन्ट बक्समा लेखिदिनु होला। यदि आउँदैन भने फेरि अर्को भिडियोमा तपाईहरूलाई मैले यो प्रश्न राखिदिनेछु। प्रश्न नम्बर 8, नेपालमा कतिवटा शिकार आरक्ष रहेका छन्? अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तीनवटा, अप्सन डी चारवटा। अवश्य तपाईहरूलाई थाहा छ, नेपालमा शिकार खेल्नका लागि नेपाल सरकारले मान्यता दिएको एउटा मात्र शिकार आरक्ष रहेको छ, त्यसकारण अप्सन नम्बर ए एकवटा। त्यस्तै प्रश्न नम्बर 9, नेपालको राष्ट्रिय झन्डामा रहेको चन्द्रमा र जुन है, चन्द्रमा र सूर्य कुन रङको हुन्छ? चन्द्रमा र सूर्य कुन रङको हुन्छ? एकपटक सम्झिनुहोस् त, नेपालको राष्ट्रिय झन्डामा भएको चन्द्र र सूर्यको रङ कस्तो हुन्छ? अप्सन ए रातो हो कि, अप्सन बी निलो हो कि, अप्सन सी सेतो हो कि, अप्सन डी कालो हो? अवश्य तपाईले नेपालको राष्ट्रिय झन्डा देख्नु भएको छ, त्यसकारण चन्द्र र सूर्यको रङ चाहिँ अप्सन नम्बर सी सेतो हुने गर्दछ। अब फेरि हामी दशौं प्रश्नतर्फ अगाडि बढौँ। आजको लागि दशौं प्रश्न यस प्रकार रहेको छ। भुटानको राजधानी कुन हो? Option A Male, option B Colombo, option C Beijing, option D Thimphu. तपाईहरूलाई यो महत्त्वपूर्ण प्रश्न रहेको छ। यो प्रश्नले तपाईहरूलाई सार्क राष्ट्रको मोटामोटी सबै थाहा हुनुपर्छ भन्ने हिन्स दिएको छ र सार्क राष्ट्रहरूको देशको नाम र राजधानीको नाम हामीले अत्यन्तै जान्न महत्त्वपूर्ण हुन्छ। त्यसकारण भुटानको राजधानी चाहिँ अप्सन नम्बर डी सही उत्तर थिम्पू हो। प्रश्न नम्बर 11, तपाईको वडा कार्यालयमा कतिजना वडा समिति हुन्छ भनेको चाहिँ वडा अध्यक्ष सहित रहेको वडा समिति, हामी जसलाई जनप्रतिनिधि पनि भन्छौँ, वडामा जनप्रतिनिधिहरू कतिजना छन् भन्न खोजेको यो प्रश्नले। अप्सन ए एकजना है, यो सबै वटा भएछ, जना सबैले जना बुझिदिनु होला, वटालाई जना, दुईजना, पाँचजना, चारजना, कुन होला त? यति कुरा चाहिँ तपाईहरूलाई थाहा हुनुपर्दछ। यो वटाको ठाउँमा जना सम्झिनुहोस्, नभुल्नु होला। थाहा छ नि तपाईँको वडा अध्यक्षको नाम थाहा छ? तपाईँ कुनै पनि वडामा बस्नु भएको छ, तपाईँको वडामा जम्मा वडा अध्यक्ष सहित कतिजना छ भन्दाखेरि अप्सन नम्बर सी 5 जना हुने गर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 12, सगरमाथा हिमाल कुन गाउँपालिकामा रहेको छ? है, अप्सन ए महाकुलुङ गाउँपालिका, अप्सन बी खुम्बु पासाङ लामु गाउँपालिका, अप्सन बी नेचा सल्लेन गाउँपालिका, अप्सन डी है यो अप्सन डी, यो चाहिँ सी हो, अप्सन डी माप्पे दुधकोशी गाउँपालिका। हामीलाई थाहा छ सगरमाथा हिमाल भनेको कोशी प्रदेश, सोलुखुम्बु जिल्ला, त्यसपछि खुम्बु पासाङ लामु गाउँपालिका वडा नम्बर 4 मा रहेको हुनाले अप्सन बी खुम्बु पासाङ लामु गाउँपालिका सही उत्तर हो। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 13 तर्फ अगाडि बढौँ। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, हाल नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? अप्सन ए 11वटा, अप्सन बी 12वटा, अप्सन सी 13वटा, अप्सन डी 14वटा। तपाईले सम्झिनुपर्छ यो भन्दा अगाडिसम्म 12वटा थियो राष्ट्रिय निकुञ्ज, अहिले भर्खरै एकवटा थपिएको छ, एकवटा थपिएको छ, त्यसकारण अप्सन सी 13वटा नेपालमा राष्ट्रिय निकुञ्ज रहेको छ। त्यस्तै गरी 14, नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? यो निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सन ए पुष्पलाल राजमार्ग, अप्सन बी मदन भण्डारी राजमार्ग, अप्सन सी बीपी राजमार्ग, अप्सन डी अरनिको राजमार्ग। यो प्रश्नले निकै महत्त्वपूर्ण सन्देश दिएको छ। नेपालको राजमार्गहरूबारे तपाईले जान्नुपर्ने हुन्छ। त्यसकारण नेपालको सबैभन्दा पुरानो राजमार्ग चाहिँ अप्सन डी अरनिको राजमार्ग हो। त्यस्तै गरी आजको अन्तिम प्रश्न 15औं प्रश्न यस प्रकार रहेको छ। यो के हो भनेको चाहिँ यो के हो भनेको यो के हो? अप्सन ए निशाना छाप, अप्सन बी नेपाली सेनाको प्रतीक। यो प्रश्नको उत्तर निशाना छाप हो कि नेपाली सेनाको प्रतीक हो? कमेन्ट बक्समा लेखिदिनु होला। आजको भिडियो तपाईलाई कस्तो लागेको छ? आजको भिडियोले के तपाईहरू कुनै पनि हाजिरी जवाब प्रतियोगितामा सहभागी हुनुहुन्छ भने आजको प्रस्तुतिले तपाई हाजिरी जवाब प्रतियोगितामा विजयी बनाउन सहयोग गर्छ? अवश्य गर्नेछ। नेपाली सेनाको सैन्य पदमा भर्ना हुनका लागि लोकसेवा आयोग पास गर्नका लागि सजिलो हुन्छ? अवश्य सजिलो हुनेछ। नेपाली सेना बाहेक सशस्त्र प्रहरी, नेपाल प्रहरीको जवान लिखित परीक्षाको वस्तुगत प्रश्नको लागि पनि आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण थियो।
त्यसकारण अहिलेसम्म निकै ध्यानपूर्वक आजको भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र गाउँ शिक्षा युट्युब च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्दै, लाइक गरिदिन पनि अनुरोध गर्दै म तपाईहरूबाट बिदा हुनुभन्दा पहिले तपाईहरूको मनमा लागेको कुरा कमेन्ट बक्समा जस्ताको तस्तै लेखिदिन अनुरोध गर्दै म बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु।